संसदले हल निकाल्ने होइन, सरकारबाट संसदमा समस्या सिर्जना गर्ने, संसदलाई बन्दी बनाउने, संसदबाट प्रक्रियागत ढङ्गले होइन, संसदलाई नियन्त्रण गरेर जबरजस्ती अगाडि बढ्ने गरी कार्यदिशा तय गरिएको आजको सभामुखज्यूको भूमिकाबाट प्रष्ट हुन्छ।
सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने कांग्रेसलाई अब बोल्न दिइने छैन, कांग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ म है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्व निर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो। म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो। त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्। त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन। छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्ने सम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहीलाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने।
योभन्दा कति तल राख्ने?
अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा ठगीमा संलग्न हुन्न भनेको छ। त्यो संवैधानिक इजलास हो।
त्यो त अदालतमा नै छ विचाराधीन। अब
त्यसकारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त। विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिने मिल्ने होइन नि त। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले के कांग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउनु, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि कांग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने कांग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली कांग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न कांग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, सहमहामन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनु भयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि, विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो?
गृहमन्त्रीलाई दिइएन।
गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृहमन्त्री गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि। गृह मन्त्रालयको काम कारबाही गतिविधिको बारेमा उब्जेको प्रश्नको बारेमा जवाफ दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ। गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो, बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेस हुनलाई, पास हुनलाई दियो, लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेस हुन दियो। त्यसकारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्रै के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो। 73 लाख सहकारी
यो त सबले विषय के के धेरै
विषय धेरै उठ्दैन, यिनै के छ?
थोरै गरौँ न, थोरै धेरै बोल्दा बोल्दा अब यहाँ भइसक्यो।
2 मिनटभन्दा बढी नबोल्नुहोस्।
त्यही त, त्यही हो।
गाह्रो
रेडी? माने जो आज प्रतिपक्षले हामीले संसदमा बोल्न पाएनौँ भन्नुभयो,
तपाईँका लागि 2 मिनट।
हजुर,
किन नदिएको सत्ता पक्षले बोल्नलाई प्रतिपक्षलाई?
प्रश्न सबैको यही हो। प्रश्न हजुर
यहीँबाट सुरु गरौँ।
त्यहीँबाट सुरु गरौँ।
पनि
सुरुमा यही हो।
सभामुखले पेल्यो भन्ने छ प्रतिपक्षको आरोप, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँहरूकै दबाबमा पेल्यो भन्ने छ, एमालेकै दबाबमा पेल्नु भयो अरे सभामुख।
उहाँले बोल्न पाउनुपर्छ भन्ने छ।
यो हाउसमा प्रमुख प्रतिपक्षले जे कुरा राख्नुभयो, बोल्न पाउनुपर्छ भन्ने कुरा, त्यही कुरा हामी सत्तापक्षले पनि भन्दै आएका छौँ। प्रमुख प्रतिपक्षको कारणले गर्दा कोही पनि सांसदहरूले बोल्न पाएनन्। बोल्न पाउने, देशभरिका समस्याहरू संसद मार्फत सरकारलाई सुनाउने, सरकारलाई खबरदारी गर्ने त्यो सांसदको अधिकार हो। त्यो अधिकारमाथि 2 महिनादेखि नेपाली कांग्रेसका मान्यज्यूहरूले अवरोध गरिरहनु भएको छ। नेपाली कांग्रेसका मान्यज्यूहरूले त बोलिरहनु भएको छ, पालो फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यसकारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यज्यूहरूले संसद मार्फत सिँग देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ, यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली कांग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्, हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ, हामी सांसदले गर्नुपर्ने धेरै काम, हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली कांग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टियुआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा कांग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टियुआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा कांग्रेस पुग्नु पर्थ्यो। तर कांग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली कांग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ।
अध्यादेश कहिले ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
अब
बजेटको विषयमा के हुन्छ?
हामीलाई यो जानकारी नभए विषय, अब तपाईँलाई जानकारी छ भने
अनि बजेट कसरी ल्याउनुहुन्छ भन्ने कुरा हो। अध्यादेश त त्यो बजेट
बजेट यही
अब त्यस्तो त विकल्प छ र
कसरी ल्याउनुहुन्छ
प्रक्रियाबाट,
बजेटको?
सदनको?
बजेट वास्तवमा एउटा यो गम्भीर प्रश्न हो। बजेट कसरी आउँछ भन्ने प्रश्न आजको मिडियाका साथीहरू सिङ्गो देशको एउटा सरोकारको विषय पनि हो। आज 11 गते भइसक्यो, भोलि शनिबार छ। 15 गतेभन्दा पछाडि 16 गते सरकारले चाहेर पनि बजेट ल्याउने अवस्था बन्दैन। 15 गते ल्याउनुपर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली कांग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउन पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली कांग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली कांग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष कांग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट कांग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली कांग्रेसले लिनुपर्छ।
यहाँको आशय
मानिज्यू, एउटा
हस्,
चाहिँ
अन्तिम प्रश्न यहाँ तपाईँलाई यो चाहिँ काङ्ग्रेसको महासचिवले के भन्नुभएको छ भने, मैले त झन्डै बिर्सेला, सहकारी बन्धु गठबन्धन रे तपाईँहरू चाहिँ भनेको सहकारीको चाहिँ यता रासोपालाई तपाईँहरूले साथ दिने, रासोपाले चाहिँ गिरिबन्धु केही नगर्ने भएकोले सहकारी बन्धु गठबन्धन तपाईँहरूको भनेर महामन्त्रीले नै अहिले नामाकरण गरेर जानुभयो।
गिरिबन्धुमा तपाईँलाई साथ दिने।
त्यस्तो गठबन्धन हो तपाईँहरूको?
ठिकै छ। उहाँहरू एउटा भ्रष्टै भ्रष्ट सम्मिलित भएको एउटा त्यो चाहिँ एउटा चौतारी हो नेपाली कांग्रेस। त्यो टाढा जान पर्दैन। नेपाली कांग्रेसले बुझ्नुपर्छ, यस्ता आरोप लगाउँदै गर्दा, अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ। नेपाली कांग्रेस दुई नेपाली कांग्रेस यहीँनिर हेर्नुहोस् न, एउटा नेपाली कांग्रेस संसदीय समितिमा गएर गृहमन्त्रीसँग मजाले छलफल चलाउँछ, सवाल जवाफ गर्छ, बैठकमा बोलाउँछ। अर्को नेपाली कांग्रेस आउँछ, हाउसमा आएर ओइल घेराउ गर्छ, अभद्र व्यवहार गर्छ, अशिष्ट व्यवहार गर्छ। र आजको समस्या, आज गाँठो परेको र निकास नभएको एउटै कारण भनेको सभापति कांग्रेस, उपसभापति कांग्रेस, महामन्त्री कांग्रेसको चेपुवामा सिङ्गो कांग्रेस पर्यो, जसको मारमा हाउस पर्यो, हामी सबै पर्यौँ। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज ओइल घेराउमा भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वतः निलम्बन पर्छ। भ्रष्टाचारको आरोप लागेको मात्रै होइन, विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी ओइल घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै गर्नुहुन्छ। अर्कोतर्फ म यो अदालतको कतिपय विषयहरू छन्, पछिल्लो केही दिनको हामीले घटनाहरू हेरिरहेका छौँ।
सहकारी बन्धु चाहिँ होइन, त्यसो भए त्यो खारेज गर्नुहुन्छ तपाईँ के?
यो होइन, म यस्तो उहाँहरूलाई के रुचि लाग्छ, यस्ता अशोभनीय, यस्ता चाहिँ राजनीतिक तर्कतर्फ हामीलाई लानु पनि छैन, त्यतातर्फ हामीलाई जोड्नु पनि छैन। र उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ त्यो आफैतर्फ एकताले ऐना गएर हेर्नका लागि म आग्रह गर्न चाहन्छु।
त्यो अघि तपाईँले जुन उत्तर दिनुभयो नि, एउटा अन्तिम प्रश्न, तपाईँले भनेअनुसार संवैधानिक बाध्यता अनुरूप नै अब यो बजेट ल्याउनु पर्दा यसको श्रेय चाहिँ कङ्ग्रेसले लिनुपर्छ भन्नुभयो, भनेपछि
हस्, श्रेय होइन, तपाईँले बुझ्नु भयो भने 15 गते संविधान बमोजिम बजेट ल्याउने दिन हो, संसदबाट बजेट आउँछ।
यस
यदि संसदबाट बजेट ल्याउन दिएन भने 16 गते बजेट ल्याउने छुट सरकारलाई छैन। सरकारलाई 16 गते बजेट ल्याउन छुट छैन भनेपछि 15 गते बजेट ल्याउनका लागि आवश्यक पर्दा म तर त्यहाँसम्म परिस्थिति पुग्छ भने मलाई लाग्दैन। हामी त्योभन्दा अगाडि नै मिलाउँछौँ, मिलाउने प्रयत्न गर्दैछौँ।
अध्यादेश चाहिँ एमाले ल्याउने, तर चाहिँ दोष चाहिँ कङ्ग्रेसलाई दिने, त्यही होइन?
तपाईँ त्यहाँ नपुग्नुहोस् न। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, त्यसरी नकारात्मक ठाउँमा तपाईँहरू अहिले नपुगिहाल्नुहोस्। हामी वार्ता संवाद पनि गरिरहेका छौँ, सहमतिको प्रयत्न गरिरहेका छौँ, नजिक पुगेका छौँ। 13 गते नै हामी हाउस सरल ढङ्गले चलाउने गरेको काम गरिरहेका मान्छेलाई तपाईँहरू आफैले यसरी उत्तेजित गरेर छेउ बन्न लागेको वातावरण पनि त्यहाँ बसेर उभि उभि प्रश्न गरेर नबिगार्नुहोस्। म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्।
हस् त, उहाँले इङ्गित गरिसक्नु भएको छ सम्भवतः अध्यादेशबाटै बजेट ल्याउनु पर्ने बाध्यता हुन्छ, तर यसको जिम्मेवारी चाहिँ कङ्ग्रेसले लिनुपर्छ भनेर उहाँले आशय व्यक्त गरेर जानुभएको छ।